यता चाहिँ पत्रकारको चाहिँ राज्यको चौथो अङ्ग भनेको छ। चौथो अङ्ग भनेको के हो? पत्रकारले के गर्नुपर्छ? संविधानमा के छ व्यवस्था? संविधानले के भनेको छ? प्रेस स्वतन्त्रताको कुरा गरेको छ। खै त आज प्रेस स्वतन्त्रता रहेछ? आज त तपाईँ लेख्नेको कलम खोसिदिने, बोल्नेको मुखमा टेप लगाइदिने, त्यही होइन? यही हो स्वतन्त्रता भनेको। युवराज घिमिरे, टीकाराम यात्री, भूषण दाहाल, विजय कुमार होइन, सुधीर शर्मा सडकमा आउनु पर्दैन यति बेला?
कहाँ उनीहरू कहाँ?
तपाईँहरू अग्रज होइन?
उनीहरूलाई त परे होइन नि त।
हो, अनि
यो चोट परेको फेरि कस्तो भने एउटा मिडियालाई परेको, अरूलाई किन टाउको दुखाउनु, विज्ञप्ति निकाल्ने सकिहाल्यो।
हो यही त छ त। त्यही भएर यो के हो भन्दा यो आज यिनीहरूले सोचेका छन्, ए उसलाई त हो नि, त्यही पनि 12 भाइले फेरि रबि यिनीहरूलाई त चाहिँ तपाईँको चाहिँ आँखा तारो छ नि त, रबिको मिडिया त हो नि, हामी किन भनेका छन्। तर एकजना सडकमा उत्रेन। आज दुई तिनजना लालटिन बालेर उत्रिया जस्तो देखियो। सुन्दरमणि डाक्टर साहबले उनलाई मध्यरातमै हत्कडी लाग्न नै सक्छ, त्यो हिसाबले उहाँले बोल्नु भएको छ। हेर्नुहोस्, प्रेसको निमित्त, प्रेस स्वतन्त्रताको निमित्त हेर्नुहोस्, एकजना पनि अरू त्यो इनफ is enough भनेर बालुवाटार घेर्न जाने त्यो नव नागरिक अगुवाहरू छ नि, नव, तिनीहरू आज कोही पनि सडकमा आएनन्।
हो त, हो त।
कति छ पत्रकार 77 जिल्लामा? 10,000 त टाउको गनेर होला नि, खै त कोही आउन सक्यो त्यहाँ? ल भोलि हिम्मत गर्नु त सबैले जान। काठमाडौँभित्र मात्रै 5,000 छ। ल जाउँ त त्यहाँ रामशाह पथको त्यो चाहिँ कृष्णनारायण शाहको शालिगदेखि त्यहाँ माइतीघर मण्डलासम्म सडकभरि क्यामेरा राखेर चाहिँ उनीहरू बस्नु त के हुन्छ त्यहाँ? ल आह्वान गरौँ, जाउँ, मै जान्छु, ल जाउँ न, सकिन्छ कोही? हिम्मत छ? यसमा पनि छ पार्टीकरण गर्ने, यहाँ पनि राजनीतिकरण गर्ने, कोही जाने कोही नजाने। तपाईँले विज्ञप्तिको कुरा गर्नुभयो, विज्ञप्तिमा के छ तपाईँले हेर्नु भएको छ त्यो राम्ररी? त्यसको सेन्स के छ? त्यहाँ मात्र के भनिएको छ भन्दा भिडियो हटाउन किन भनेको भन्ने मात्रै छ, तर उनीहरूलाई परेको अन्यायको विषय कोही बोलेको छ? भिडियो हटाउनेसँग सम्बन्धित मात्रै कुरा गरेको छ। आज कस्तो चाहिँ दिन भयो नेपालको इतिहासमा हेर्नुहोस् होइन, संसार एकपट्टि छ, पुरै संसार एकपट्टि छ, तर केही चाहिँ साहु महाजन, मिडिया मालिक र अदालत एकपट्टि छ। हेर्नुहोस्, तै पनि चाहिँ मान्छेहरूले लेखिरहेछन्, हिम्मत नहार है भाइ हो, हेर तिमीहरू सत्यको पक्षमा छौ। यहाँ त 400वटा केस 4 लाखको दरले 16 करोडको कुरा छ, आजभन्दा 4 वर्ष अगाडिको 16 करोडको कुरा छ। हिम्मत नहार, हामी छौँ भनेका छन्। यो अडियोको फोरेन्सिक चेक हुन्छ, किन भन्दा गृहमन्त्री रबि लामिछाने छ भन्ने बुझ्नुहोस्। मजाले ल्याब टेस्ट हुन्छ, फोरेन्सिक चेक पनि हुन्छ र त्यो समयमै हुन्छ, त्यसको रिजल्ट आउँछ। तपाईँहरू ढुक्क हुनुहोस्, यसमा आशंका नगर्नुहोस् भनिसकेपछि हामीले के बोल्ने, अब बोल्ने ठाउँ रहेन होइन। हामी आशा गरौँ 15 दिनभित्रमा त्यसको फोरेन्सिक चेक भएर त्यो तपाईँको सत्य तथ्य कुरा बाहिर आओस्।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब राष्ट्रिय कलाकारै भन्नु पर्ला, भेलुबाजी बित्नु भयो अरे, बडो दुःखद खबर आएछ।
अब मान्छे मर्नु कुरा चाहिँ राम्रो होइन होइन, तर आफ्नो स्वास्थ्यमा ख्याल पनि राख्नुपर्छ कि।
रक्सी धेरै खाने है?
अब यो सामान्य मृत्यु र असामान्य मृत्यु होइन, आफूले निम्त्याएको मृत्यु होइन, अब यो चाहिँ फरक कुराहरू हो। त्यस कारणले गर्दाखेरि अब उहाँलाई हार्दिक श्रद्धाञ्जली त भनौँ।
होइन, तर मान्छेले बुझेनन् क्या, उहाँलाई रमाइलोको रूपमा लिए होइन, उहाँले जे पाए त्यही बोल्नुभयो, त्यो भाइरल भयो, मान्छेलाई फेरि त्यस्तै कुरा मन पर्दो रहेछ। तर वास्तवमा उहाँ रोगी हुनुहुन्थ्यो क्या। एडिक्सन भनेको, तपाईँको एल्कोहल एडिक्सन भनेको एउटा सिरियस रोग हो होइन। यो रोगको उपचार हुन्छ, रिह्याबमा राख्न सकिन्छ, विभिन्न ट्रिटमेन्टहरू दिन सकिन्छ। त्योप्रति कसैको ध्यान दिएन क्या। पछि एकचोटि हाम्रो पत्रकार भोजराजजी चाहिँ त्यहीँ जानुभएको थियो, उहाँलाई उपचारको लागि काठमाडौँ लिएर आउँदाखेरि उहाँले के भन्नुभएको थियो गाडी चढ्नुभन्दा अगाडि भने, थोरै यति मात्रै खान्छु नि मलाई यो बाटो खर्च भन्नुभएको थियो क्या। त्यो देख्दाखेरि मलाई के लागेको थियो भने उहाँमा एडिक्सन भइसकेको छ, एडिक्सनको समस्या छ, उहाँलाई रिह्याब राख्नुपर्छ जस्तो लागेको थियो। तर धेरैले यो कुरा बुझ्नु भएन। अब उहाँले बुझेर पनि
अब यस्तो पत्रकारहरूले पनि धेरैले के अरे भन्दा एक गिलास रक्सी खुवाउँदै अनि अन्तर्वार्ता लिँदै गरे होइन, रक्सी खाएर होइन, रक्सी खुवाएर अन्तर्वार्ता लिने के गर्ने होइन, अनि उनलाई प्रयोग गरे नि त, के के बोल्न छाडा बोल्न लाउने, एउटा त छाडा युगको सुरुवात पनि गरे नि उनले त होइन, धेरै छाडा बोल्न थाले, त्यो समाजको लागि राम्रो पनि भएको थिएन।
अब त्यो के गर्यो त, म थिइनँ स्पटमा सर, मैले उहाँको इन्टरभ्यू लिएँ।
अब फेरि उनको अब श्रीमती पनि अलि अगाडिमा बिते होइन, कता इन्डियातिर कता कता गयो उपचार क्रममा। त्यस पछाडि उनी अलि विक्षिप्त भएको थिए, अहिले झन् दारू थप्न थाले, दारू थपिसके पछाडि अब आज असामयिक निधन भयो। दारू अत्याधिक पिएकै कारणले गर्दा भनेर लेखेका छन् पत्रकारहरूले पनि। अब उनी त कलाकार पनि हो फेरि होइन, गीत पनि गाएका छन्, टेलिसिरियल पनि खेलेका छन्, भाइरल भएकै कारणले गर्दा मान्छेले प्रयोग पनि गरे, यस्तो धेरै कुराहरू हुन्छ। अब यो धेरै कुरा गर्नुभन्दा पनि अब मान्छे हो, मर्ने स्वाभाविक हो, जन्मे पछाडि मर्नै पर्छ एक दिन। तर स्वाभाविक मृत्यु र अस्वाभाविक मृत्यु भएको हुन्छ।
त्यो त हो कि, तर यस्तो, तर एडिक्सनलाई चाहिँ, एल्कोहल एडिक्सनलाई चाहिँ कतिपयले बुझ्दैनन् क्या, यसलाई यो चाहिँ एउटा सिरियस रोग हो, यसको उपचार हुन्छ, यसको चाहिँ रिह्याबमा राख्न सकिन्छ, यसका विभिन्न उपचार पद्धतिहरू छन् भन्ने कुरा चाहिँ धेरैले नबुझेको कारणले गर्दाखेरि, जस्तो मेरो आफ्नै मामाले पनि अकालमा ज्यान गुमाउनु पऱ्यो, त्यो पनि रक्सीकै कारणले गर्दाखेरि, तपाईँलाई याद छ 2 वर्ष अगाडि होइन, आज भेलुबाजेले ज्यान गुमाउनु पर्यो। तर एल्कोहल एडिक्सन चाहिँ एउटा सिरियस रोग हो भन्ने मात्रै सन्देश दिन खोजेको सर मैले होइन। मैले यसमा उ नगरौँ। आज सूचना तथा सञ्चार दिवस कि के यस्तै के रहेछ होइन,
खै मलाई थाहा भएन, मैले त्यो सम्झिने पनि गरेको छैन अहिले।
अनेक थरी दिवस छ, हिजो मे दिवस, आज पनि यस्तै सूचना सञ्चार के दिवस रहेछ होइन। यही दिन चाहिँ आज देशभरिको इन्टरनेट डाउन छ।
अब यो त
आइएसपीहरूले चाहिँ तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ विदेशी कम्पनीलाई यो सटै सुविधा नपाएर, पैसा तिर नपाएको कारणले धेरैको इन्टरनेट चाहिँ अहिले या त स्लो चलेको छ या त डाउन छ भन्ने कुरा आइरहेछ होइन। कतिपय ठाउँमा चाहिँ यस्ता कम्प्लेनहरू आइरहेछन् कि।
कतिपय कम्पनीका चाहिँ होइन अहिले इन्टरनेटहरू नचलेको, उता भारतबाटै बन्द भएको भनेर अनेक कुराहरू आइरहेछ, त्यो देखिए पनि रहेछ फेरि। अब यो चाहिँ सबै के कुरा हो भन्दा राज्यको कारणले हो कि। राज्य निकममा भएपछि के लाग्छ र भन्नु न, समयमै तिर्दिएको भए अब यति समय पनि जनता छोराछोरीले पैसा तिरेर पनि नेट चलाउन पाएनन् नि। विदेशमा भए कति जरिवाना लाउँथ्यो भन्नुहोस् त्यो कम्पनीलाई। आज अरू देशमा भएको भए, सिस्टम हुने देशमा भएको भए यो नचलेका कम्पनीहरूलाई आज कति जरिवाना लगाइसक्थ्यो, कतिको काममा चाहिँ तपाईँको यसले बाधा पुर्यायो होइन।
हो नि,
हामी पैसा तिर्ने तर चलाउनु चाहिँ नपाउने यस्तो कुराहरू हुन्छ। तर अब राज्यमा के छ, लथालिङ्ग छ सबै। कुन क्षेत्र चाहिँ तपाईँको सही ढङ्गले चलेको छ र भन्नु के, अनि इन्टरनेट इन्टरनेट भन्नु,
भत्केको घरको बिग्रेको छाला के भन्नुहुन्थ्यो कि हाम्रो बाले होइन, त्यस्तै त्यस्तै छ कि।
अनि हो त, त्यही त, अनि त्यही परिस्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरो भनेको राज्यमै गएर ठोकिन्छ, शासकमै गएर ठोकिन्छ। शासकहरू असल भइदिएको भए आजै परिस्थिति हुन्थ्यो र होइन। आजै हेर्नु न चाहिँ तपाईँ अदालतको हेर्नुहोस् केस, उता सिधा कुराको केस हेर्नुहोस्, उता सन्दीप लामिछानेका कुराहरू हेर्नुहोस्, सन्दीप लामिछानेको स्ट्याटसका कुराहरू हेर्नुहोस्, आज उनले जेले स्ट्याटस लेखेका छन् होइन। यी सबै कुराले भावुक बनाउँदैन? अनि किन यस्तो हुन्छ हेर्नुहोस्।
त्यो केसमा खै त्यति सिरियसली त मैले त्यसलाई उ गर्न खोजेको थिइनँ, दुईजना बिचको कुरा हो। अब यो अदालतसम्म पुग्यो, अदालतले यसलाई होइन अब दिन्छ भनेको। तर आज जुन कुरा उनले लेखे त्यो चाहिँ निकै सिरियस छ क्या।
अब उनले आज हो,
मलाई फसाउनेहरूलाई म एक एकको नाम रिभिल गर्छु भनेका छन् होइन। अब यत्रो दिन चाहिँ किन उनी फेरि चुप लागे होइन।
अनि उनले त अब यस्तो हो क्या, अब मान्छे न्यायको पर्खाइमा हुन्छ होइन, तर हदै भइसके पछाडि चाहिँ तपाईँको मान्छेले मुख खोल्छ क्या। अब यहाँ उनले प्रष्ट आज हेर्नु न, सन्दीप लामिछानेको पोस्ट, यो पोस्टमा प्रष्ट चाहिँ म षड्यन्त्रको शिकार भएकोमा कुनै शङ्का छैन, षड्यन्त्र गर्नेलाई भगवान्ले आशीर्वाद दिउन् भनेर उनले चाहिँ आज भनेका छन्। आजै हिजो मात्रै फेरि आइसिसी T20 अन्तर्गतको नेपालको राष्ट्रिय खेलाडीहरूको चाहिँ होइन छनौट भयो, उनी छनौटमा परेनन् हेर्नुहोस्।
त्यही त।
अब त्यति राम्रो खेलाडी, यो दुईवटा कुरा के, एउटा कुरा चाहिँ के गरिदिन पर्यो भन्दा सन्दीप लामिछाने दोषी हुन् भने दोषी हुन् भनेर के सजाय हो त्यो सजाय तोकिदिनु पर्यो राज्यले। यसरी झुन्ड्याएर राख्न मिलेन के मान्छेलाई, बाँच्न पनि नदिने मर्न पनि नदिने, बिचमा राख्यो अहिलेमा राज्यले। हेर्नुहोस्, यो गर्न मिल्दैन। यदि उनी निर्दोष हुन् भने चाहिँ तपाईँको उनको खेल क्षेत्रमा फर्काउनु पर्यो, एउटा निर्णय त गरिदिनु पर्यो नि राज्यले कमसेकम। राज्यले चाहिँ गर्ने निर्णयहरूमा यो आग्रह पूर्वाग्रह हुनु हुँदैन। यो महिला अधिकारवादीको नाममा, महिला अधिकार कर्मीहरूको नाममा जे जे कुराहरू भइरहेको छ, उनले आज भने नि त प्रश्न, म षड्यन्त्रको शिकार भएँ भनेर होइन, भगवान्ले तिनीहरूको रक्षा गरून् भनेर होइन, यसलाई बुझ्नु पर्दैन यसबाट। अनि उनले फेरि समय आएपछि सार्वजनिक गर्छु यो किसिमको कुराहरू गर्नुभएको छ। भनेपछि पछाडि यो चाहिँ के छ भने फेरि अन्तर्राष्ट्रिय जगतमा नि के हुँदो रहेछ भन्दा मैले यसो हेरेँ हिजो, यो अन्तर्राष्ट्रिय अनि ख्यातिप्राप्त खेलाडीहरूको यस्तो हरेकको रहेछ स्क्यान्डलहरू हेर्नुहोस्, कोही गाँजामा फसेको, कोही केटीमा फसेको, कोही केमा फसेको, यस्तो रहेछ हेर्नुहोस् होइन। धेरै खेलाडीहरूको चाहिँ यो म्याराडोनादेखि लिएर धेरैको यो चाहिँ तपाईँको केसहरू रहेछ होइन, चाहिँ तपाईँको ह्यासिस केसहरू, ड्रग्स केसहरू होइन, चाहिँ तपाईँको यसको चाहिँ तपाईँको सेक्सुअल एब्युज यस्ता केसहरू धेरैको रहेछ होइन। तर ती देशहरूमा कसरी त्यसलाई चाहिँ फरफाक गरेको छ अनि यहाँ कस्तो हो, फेरि यो भनिरहँदा फेरि मैले त्यो बहिनीलाई अन्याय हुनपर्छ भने होइन फेरि होइन, तर त्यहाँ भनियो जस्तो मान्छेले भने जस्तो हो, सँगसँगै हात मिलाएर चाहिँ तपाईँको चाहिँ जाने, एउटै प्लेटमा खाने, सँगसँगै बस्ने, अनि सँगसँगै चाहिँ तपाईँ सुत्ने, तर भोलिपल्ट बिहान चाहिँ have a nice day भनेर निक्लिने, अनि त्यो महिना दिन पछाडि चाहिँ बलात्कार भयो भन्ने, यो चाहिँ के हो भन्ने खोजे मात्रै मैले। हेर्नुहोस्, फेरि यसको पनि अब चाहिँ न्यायालयले छुट्टै व्याख्या गरेको छ, कानुनले छुट्टै व्याख्या गरेको छ, अब बोल्न मिल्दैन फेरि। हेर्नुहोस्, अब अदालतले के भनेको छ भन्दा विचाराधीन मुद्दामा बोल्लास् भनेको छ, फेरि अदालतले विज्ञप्ति जारी गरेर कति गाह्रो छ भन्नु न।
ठिक छ, यो
यता सन्दीप लामिछानेको त्यो प्रकरण छ, हेर्नुहोस् है। अब बिचरा त्यो चेलीलाई पनि कति गाह्रो भएको छ हेर्नु न, सामाजिकरण हुन पाएको छैन। हेर्नुहोस् त, जतिखेर मास्क लाएर हिँड्न परेको छ, अनुहार ढाकेर हिँड्न परेको छ, हेर्नुहोस्।
म त डिप्रेसनको शिकार भएर पछि
अनि डिप्रेसनको शिकार त उनी पनि भइसकिन्, यता सन्दीप लामिछाने पनि डिप्रेसनको शिकार भइसके, कोठाबाट बाहिर निस्किँदैनन् रे। हेर्नुहोस्, त्यहीँ खाना पुर्याइदिनु पर्ने त्यस्तो अवस्था पुगिसक्यो उनी पनि। हेर्नुहोस्, त्यस्तो नाम चलेको खेलाडी, मोदीले समेत यो सन्दीप लामिछानेका देश हे भने उता आइपिएल देखेर विभिन्न चाहिँ विदेशमा गएर पनि खेल खेलेर आएको मान्छे, त्यो पक्ष छ। अर्को पक्ष चाहिँ फेरि त्यो बहिनी चाहिँ तपाईँको चाहिँ उसलाई परेको दुःख पीडा पनि हामीले बुझ्नुपर्छ होइन। उसलाई पनि त अलिक कम हेरासमेन्ट भएको छ, समाजमा मुख देखाउनु मिल्दैन, सार्वजनिक कार्यक्रममा जान मिल्दैन होइन, मान्छेले अनेक थरी चाहिँ नामाकरण गरिदिएका छन् होइन। समाज त यही हो नि हाम्रो समाज त फेरि एउटा।
हो नि।
अर्को कुरा सन्दीप लामिछानेलाई पनि चाहिँ तपाईँको चाहिँ अब अहिले तपाईँको के न्याय दिन पर्यो होइन भने चाहिँ उनलाई चाहिँ उनले साँच्चैकै अन्याय नै गरेको हो, बलात्कारै गरेको भने चाहिँ सजाय तोकिदिइहाल्न पर्यो क्या। उनले सजाय चाहिँ त्यो भोग्न पाउनु पर्यो क्या उनले पनि, त्यो पनि त चाहिँ तपाईँको कुरो छ। यसमा पनि चाहिँ राज्य चाहिँ गम्भीर हुनपर्छ, यो एउटा प्रकरण छ। अब यसमा राज्यले चाहिँ ध्यान दिएर हेरोस्।
होइन, यो केसमा त उनले के भन्छ, राज्यले उनलाई अन्याय गरेको भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। तपाईँ र म परेको भए अहिले यसरी उनी खुलेआम बाहिर हिँड्न जसरी हिँडेका छौँ, उनी जसरी हामी हिँड्न पाउँदैनथ्यौँ, हामी जेलभित्रै बस्नु पर्थ्यो। जसरी पल्सा एक वर्ष बसे त्यसै गरी हामी बस्नु पर्थ्यो होइन। उनले केही सहुलियत पाएका छन्, यद्यपि एउटा खेल भएको हुनाले खेल्न नपाएको उनमा आक्रोश छ, त्यसलाई म मान्छु होइन।
होइन, मैले के हो, मैले यही भनेको, पल शाहलाई जस्तो बरु जेलमै कोचेर चाहिँ तपाईँको चाहिँ सजाय माफी भएपछि निकालिदिएको भए त्यो ठिक हुन्थ्यो के। अब यहाँ त केही सहज पनि छ फेरि हेर्नुहोस् होइन, क्षतिपूर्ति तिरेर बाहिर बस्न पनि पाएछन् उनी होइन, हरेक दिनको यतिको दरले भनेर त्यो बुझाएर होइन, त्यो आर्थिक हिसाबको चाहिँ तपाईँको पैसा बुझाएर बाहिर पनि हिँड्न पाएछन् एउटा हिँड्नलाई।
त्यो त अब वकिलहरू गयो नि त सर।
तर के भयो भन्दा चाहिँ तपाईँको चाहिँ त्यो उ जस्तो क्या, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भने त हेर्नुहोस्, चल्न त चल्या छ जिन्दगी तर पिरै पिरमा के हेर्नुहोस् कति बेला के हुने हो ठेगान छैन क्या।
पिरे पिरो।
त्यो यसरी चाहिँ तपाईँको मान्छेलाई झुन्ड्याएर के यो चाहिँ तपाईँको कस्तो भन्छ यो के भन्छ यो ढोरी सुर्किने डरी कसेर राखेको थियो क्या, कतिखेर झट्याक्क हुन्छ प्राण जाने, त्यो मात्रै बाँकी छ।
होइन, अब कानुनी फन्दामा परेपछि त यस्तो हुन्छ नै होइन। अब तपाईँको यसलाई हामीले धेरै बढाइचढाइ नगरौँ, फेरि भोलिबाट फेमिनिस्टहरूको सिकार हामी पर्छौँ होइन। अब भोलि फेरि के के हुन्छ, यहाँ त जुत्ताको माला लाउने, कालो दस्ने।
होइन, हामीले यस्तो भनेको छौँ, तपाईँ हेर्नु न, तपाईँ के छ यहाँ पनि भन्दा मैले दुवै पक्षबाट भनेको छु। त्यो बहिनीलाई परेको चाहिँ तपाईँको चोटको पनि हामीले हिसाब किताब गर्नुपर्छ होइन। एउटा चाहिँ महिलालाई, महिला भनेको फेरि चाहिँ कस्तो हो होइन, अहिले सामाजिकीकरण हुनलाई कति समय लाग्यो, पल शाहले कसरी चाहिँ तपाईँको चाहिँ सामान्य जीवनमा बिताए, कति छिटै कति फुलमाला लाए मान्छेले, तर त्यो बहिनीलाई कति गाह्रो भयो भन्नुहोस् त।
नाम चाहिँ नलिउँ न। हो त,
स्टेजमा ढुङ्गा हान्नेदेखि लिएर बल्ल बल्ल चाहिँ अहिले चाहिँ विदेशको यात्रा तय गरे, उनले चाहिँ पुरै खुलेर के हेर्नुहोस् समाजमा खुलेर चाहिँ मुकाबिला गरिन्, अहिले उनी सफल पनि भइन्। त्यही त म के भन्छु भन्दा त्यो बहिनीलाई पनि तिमी पनि खुलेर आऊ, हेर खुलेर आऊ, समाजसँग मुकाबिला गर, सबै अचेत चाहिँ हुँदैन क्या, स्वीकार गरिहाल्छ नि। कस्ता कस्ता चाहिँ तपाईँको क्या चाहिँ तपाईँ आउँदाखेरि होइन, यस्ता चाहिँ सेक्सुअल कुराहरू आउँदाखेरि कस्ता कस्ता हिरोइनहरूले खुलेर चाहिँ तपाईँको जीवन बिताएर हिँडेको छ होइन। अब
जीवन बिताएर हिँडेका पनि छन्, जीवन खेर फालेका पनि छन् सर होइन।
शिरीषा कार्कीले सामान्य हिसाबले फोटो मात्रै आउँदा ज्यान फाल्नु पऱ्यो, अरूको अरू अरू चिज आउँदा पनि मजाले खुलेर पचायो नि त्यो कुरालाई, समाजले स्वीकार गरिदियो नि होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ यो हुन त उहाँहरूको व्यक्तिगत जीवनको कुरो हो, तर यो चाहिँ के भन्दा राष्ट्रिय खेलाडी भएको कारणले गर्दा, राष्ट्रको गहना भएको कारणले गर्दाखेरि यति भन्दैन परेको कि हामीले यति मात्रै भनेको कि दोषी हो भने कारबाही गरिदिनुहोस्।
यस्तो के गहना होइन, यस्तो हो कि गहना पनि ठिक ठाउँमा लाग्यो भने गहनाको भ्यालु हुन्छ, ठिक ठाउँमा लागेन भने गहनाको भ्यालु हुँदैन। यसमा हामी धेरै बहस नगरौँ, किनभने यो लेडिजको मामलामा अलिक गाह्रै हुन्छ कि सर।
अब यस्तो हो गहना अहिले यस्तो छ कि गहना अहिले
न्यायाधीशले त लेडिजको मामलामा फैसला तपाईँको कानुनमा जेसुकै लेख्या होस् क्या, तपाईँ डिभोर्स खोज्नको लागि जिल्ला अदालत जानुहोस् होइन, तर छोरी मान्छेले भने नभनुन्जेलसम्म, त्यहाँ सहमति नहुन्जेलसम्म तपाईँले डिभोर्स पाउनुहुन्न।
पाउँदैन।
यस्तो छ नि त कानुन फेरि।
कानुन यस्तो छ,
अनि कानुन बनाउने को भने त्यो पुरुष फेरि।
कानुनको किताबमा त लेखा छ स्पष्ट होइन, तर पाइँदैन क्या पुरुष।
अनि कानुन बनाउने फेरि पुरुष, कानुन बनाउँछ पुरुषले, कानुन बनाउने मान्छे त्यस्तो, आफूलाई कानुन कस्तो बनाउँछ त्यस्तो बनाउँछु। हेर्नुहोस्।
अब यो हाम्रो सांसदहरू छ नि त, बुझेर साइन गर्छ कि नबुझिकन साइन गर्छन् थाहा छैन। अब उनीहरूको दोष हो नि त, यसमा हामीले बढी बोल्नु फेरि हामी पनि उही डेलीराम खनाल जस्तो जेल जानु मात्रै हुन्छ सर होइन। सिधा कुरा .कमले प्रसारण गरेको the dark फाइल्सको विषयमा जुन मुद्दा परेको थियो, जसरी समाचार हटाउन लगाइयो, त्यो विषयमा अस्ति मैले तपाईँलाई प्रश्न गरेको थिएँ। तपाईँले कान्तिपुर र अदालतको बारेमा म बोल्दिनँ, म अकालमा मर्न चाहन्न भन्नुभएको थियो। तर आज युवराज कँडेल बयान दिनको लागि अदालत जानुभयो। अलि भर्खरै तपाईँको जसले चाहिँ अडियो प्रोभाइड गरेको हो त्यो स्टिङकर्तालाई पनि झिकाउनको लागि अदालतले आदेश दिएको भन्ने कुरा आयो होइन। अहिले चाहिँ सबै पत्रकार महासङ्घहरू सबैहरू बोल्न थालेका छन्, अलिअलि आवाज उठ्न थालेको छ, केही अधिवक्ताहरू पनि बोल्न थालेका छन् होइन। अब के सर त्यसको अडियो जाँच होला त? धेरै त्यसको अडियोको तपाईँले अस्ति त यो विषयमा कुरा गर्न चाहन्न भन्नुभएको छ, अहिले त धेरैले बोल्न थाले, त्यो अडियोको विषयमा थोरै हामी बोल्न मिल्छ सर?
अब मैले हिजो गृह मन्त्रालयका चाहिँ अथेन्टिक पत्नी सब बुझेँ हिजो बेलुका। बुझ्दाखेरि उहाँहरूले के भन्नुभएको छ भन्दा यो अडियोको फोरेन्सिक चेक हुन्छ, किन भन्दा गृहमन्त्री रबि लामिछाने छ भन्ने बुझ्नुहोस्, मजाले ल्याब टेस्ट हुन्छ, फोरेन्सिक चेक पनि हुन्छ र त्यो समयमै हुन्छ, त्यसको रिजल्ट आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्, यसमा आशंका नगर्नुहोस् भनिसकेपछि हामीले के बोल्ने, अब बोल्ने ठाउँ रहेन होइन। हामी आशा गरौँ 15 दिनभित्रमा त्यसको फोरेन्सिक चेक भएर त्यो तपाईँको सत्य तथ्य कुरा बाहिर आओस् एउटा। दोस्रो कुरो, आज हेर्नु सिधाकुरा.कमको कार्यक्रम प्रस्तोता र प्रधान सम्पादकलाई जिल्ला चाहिँ सर्वोच्चभित्र होइन उनीहरू कसरी झुकेर जान पर्यो हेर्नुहोस्। आज कस्तो चाहिँ दिन भयो नेपालको इतिहासमा हेर्नुहोस् होइन। संसार एकपट्टि छ, पुरै संसार एकपट्टि छ, तर केही चाहिँ साहु महाजन, मिडिया मालिक र अदालत एकपट्टि छ हेर्नुहोस्। तै पनि चाहिँ मान्छेहरू लेखिरहेछन्, हिम्मत नहार है भाइ हो, हेर तिमीहरू सत्यको पक्षमा छौ। यहाँ त 400वटा केस 4 लाखको दरले 16 करोडको कुरा छ, आजभन्दा 4 वर्ष अगाडिको 16 करोडको कुरा छ, हिम्मत नहार हामी छौँ भनेका छन्। तर एकजना सडकमा उत्रेन। आज 2-3 जना लालटिन बालेर उत्रिया जस्तो देखियो हेर्नुहोस्, न्याय खोज्न भनेर होइन, लालटिन नयाँ लालटिन बालेर।
होइन यो विषयमा नि सर मलाई
तर दुई तिनवटा कुरो मलाई चित्त नबुझेको सुन्नु, सुन्दरमणि डाक्टर साहबले उनलाई मध्यरातमै हतकडी लाग्न नै सक्छ, त्यो हिसाबले उहाँले बोल्नु भएको छ हेर्नुहोस्, प्रेसको निमित्त, प्रेस स्वतन्त्रताको निमित्त हेर्नुहोस्, र कान्तिपुर र चाहिँ अन्नपूर्णको चाहिँ ज्याजतीको विरुद्धमा हेर्नुहोस्।
अचम्म लागेको चाहिँ सर। हो त, हो त,
तर एकजना पनि अरू त्यो इनफ is enough भनेर बालुवाटार घेर्न जाने त्यो नव नागरिक अगुवाहरू छ नि, नव हेर्नुहोस्, तिनीहरू आज कोही पनि सडकमा आएनन्। देशभर 77 जिल्लामा, तपाईँ त पुरानो पत्रकार, तपाईँलाई थाहा छ नि कति छ पत्रकार 77 जिल्लामा? 10,000 त टाउको गनेर होला नि, दर्ता भएकै 10,000भन्दा बढी छ होला टाउको गनेर।
छ नि, किन नहुनु
खै त कोही आउन सक्यो त्यहाँ? ल भोलि हिम्मत गर्नु त सबैले जान, काठमाडौँभित्र मात्रै 5,000 छ, ल जाउँ त त्यहाँ रामशाह पथको त्यो चाहिँ कृष्णनारायण शाहको शालिगदेखि त्यहाँ माइतीघर मण्डलासम्म सडकभरि क्यामेरा राखेर चाहिँ उहाँहरू बसौँ त के हुन्छ त्यहाँ? ल आह्वान गरौँ, जाउँ, मै जान्छु, ल जाउँ न, सकिन्छ कोही? हिम्मत छ? यसमा पनि छ पार्टीकरण गर्ने, यहाँ पनि राजनीतिकरण गर्ने, कोही जाने कोही नजाने। तपाईँले विज्ञप्तिको कुरा गर्नुभयो, विज्ञप्तिमा के छ तपाईँले हेर्नु भएको छ त्यो राम्ररी, त्यसको सेन्स के छ? त्यहाँ मात्र के भनिएको छ भन्दा भिडियो हटाउन किन भनेको भन्ने मात्रै छ, तर उनीहरूलाई परेको अन्यायको विषयमा कोही बोलेको छ? भिडियो हटाउनेसँग सम्बन्धित मात्रै कुरा गरेको छ।
होइन, फौजदारीको कुरा नि गरेको छ पत्रकार।
अनि त्यस कारणले गर्दाखेरि यहाँ को चाहिँ आफ्नो, को चाहिँ अर्को, आज चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको खेलाडीको चाहिँ तपाईँको त्यो छ, यता चाहिँ पत्रकारको चाहिँ राज्यको चौथो अङ्ग भनेको छ। चौथो अङ्ग भनेको के हो? पत्रकारले के गर्नुपर्छ? संविधानमा के छ व्यवस्था? संविधानले के भनेको छ? प्रेस स्वतन्त्रताको कुरा गरेको छ। खै त आज प्रेस स्वतन्त्रता रहेछ? आज त तपाईँ लेख्नेको कलम खोसिदिने, बोल्नेको मुखमा टेप लगाइदिने, त्यही होइन? यही हो स्वतन्त्रता भनेको। यिनै रामकुमार झाँक्री होइन, बोल्न पाइन्छ भनेको खै त आज गइदिए भने हुन्थ्यो नि त्यहाँ सडकमा बोल्न पाइन्छ भनेर टेप लाएर खै त।
अनि सडकमा त गएनन् सर होइन। मिडियाबाट उदाएका रबि लामिछाने, ज्ञानेन्द्र साई होइन, तपाईँको यो गगन थापा, विश्व प्रकाश शर्माहरूले एउटा स्ट्याटस मात्रै राखेर पनि यसको निष्पक्ष छानबिन होस् भनेर माग गरेको पनि काहीँ देखिएन, काहीँ सुनिएन क्या।
तपाईँ सबैलाई के छ भन्दा
कान्तिपुरसँग पङ्गा लिन हुँदैन,
कान्तिपुर हुँदैन, छुनु हुँदैन आउँगुजी।
सबै आउँछ मेरो फेरि बायोडाटा।
अनि सकेन इतिहास भोलिबाट फेरि चाहिँ तपाईँको ब्रेकिङ बनाएर निकालिदिन्छ। हेर्नुहोस् होइन, कगसको कहाँ कहाँ बिहे गरेको श्रीमती श्रीमती यहाँ उहाँ निकालिदियो भने निर्वाचन आयोगमा भरेको त फर्मसम्म भोलि निक्लिँदैन सबै।
मास्टर
एमबिएस पास गरेको भन्ने कुरा निक्लिएर भोलि भोलि अदालतमा गयो भने त्यहाँ त धेरै जाहिर चट हुन्छ। अनि सांसदको जाहिर कहाँ सक्छ त अनि बोल्न सक्दैन, बोल्न हुने भएको छैन कसैलाई पनि।
त्यही मिडिया प्रयोग गरेर उदाएकाहरू पनि नबोले देख्दा चाहिँ अचम्मको छ।
हो अनि हो तिनै युट्युबले बनाइदिएका मान्छेहरू पनि आफ्नो चाहिँ तपाईँको विगतको गल्ती सब उताङ्गिन्छ भनेर कोही बोल्न सकेका छैन। हेर्नुहोस्, ठुल्ठुला स्वर गरेर बोल्थ्यो नि होइन, झम्टी झम्टी बोल्थ्यो नि, खै त सकेको भिजा बिरालो जस्तो भएर कुन दुलामा होला यिनीहरू।
कुन दुला लुक्या होलान् क्या यिनीहरू?
अनि विश्वप्रकाश खै, गगन थापा खै, हेर्नुहोस् होइन, अनि योगेश भट्टराई खै, रामकुमारीहरू खै, टेप टाल्नेहरू, मुखमा टेप टाल्नेहरू कहाँ गए?
योगेश भट्टराई खोइ बोल्न पाइन्छ भन्नेहरू।
अनि बोल्न पाइन्छ खै, बोल्न पाएको, बोल्न पाए त त्यति मात्रै होइन क्या। म त यो ठुलो मिडियाबाट प्रधान सम्पादक भएर अहिले युट्युबमा झरेकाहरू छ नि जो जो, हेर्नुहोस् सुधीर शर्मा नि अहिले युट्युबै हो, हेर्नुहोस्
त्यसो त नभन्नु।
होइन, उहाँको पनि युट्युब छ क्या अहिले, तपाईँलाई थाहा छैन?
उहाँ युट्युबर हो भनौँ न।
पोडकास्ट युट्युब उहाँहरूले पहिला भने होइन तपाईँहरूलाई, बिग मिडिया हाउसको छत्र छायामा हुँदाखेरि नि उहाँहरूको बोली तपाईँहरूप्रति कस्तो हुन्थ्यो हेर्नुहोस्, कसैलाई गन्थ्यो? मालिकसँग बसेर मध्यरातमा हुस्की खान पाउँदाखेरि त तपाईँहरूलाई कहाँ गन्थ्यो त उनीहरूले, हेर्नुहोस्। अनि आज पो मालिकले भ्वाक्क लात्तले हानेर तेरो काम सक्यो भनिसके पछाडि निकालिसकेपछि हेर्नु त सबै अहिले कोही साझा कथा भनेको छ, कोही के भनेको छ, कोही यात्री मिडिया भनेको छ। ल हेर्नु के भयो यो परिस्थिति। अनि मैले भनेको युवराज घिमिरे, टीकाराम यात्री, भूषण दाहाल, विजय कुमार होइन, सुधीर शर्मा सडकमा आउनु पर्दैन यति बेला?
कहाँ उनीहरू, कहाँ उनीहरूलाई त परे होइन नि त।
तपाईँ रगरज होइन हो।
यो त यो चोट परेको फेरि कस्तो भने एउटा मिडियालाई परेको, अरूलाई किन टाउको दुखाउनु, विज्ञप्ति निकाल्ने सकिहाल्यो।
अनि हो यही त छ त। त्यही भएर यो के हो भन्दा यो आज यिनीहरूले सोचेका छन् ए उसलाई त हो नि, त्यही पनि 12 भाइले फेरि रबि यिनीहरूलाई त चाहिँ तपाईँको चाहिँ आँखा तारो छ नि त, रबिको मिडिया त हो नि, हामी किन भनेका छन्। यो काल पल्किन्छ, अनि भोलि तिमीलाई पर्दाखेरि थाहा हुन्छ क्या, अनि हामी के गर्छौँ थाहा हुन्छ नि। तिमीलाई पर्दाखेरि फुच्चिङ भन्नुपर्छ त्यति बेला, थाहा भइहाल्छ नि। यो त चाहिँ तपाईँ पृथ्वी गोलो छ होइन।
तर रबि लामिछाने पनि बोले देखिएन नि सर यो विषयमा।
यस्तो हो, उहाँले अहिले बोल्न मिल्दैन, पदमा मान्छेले बोल्नै मिल्दैन, उहाँले त कारवाही गरेर देखाउने हो, त्यो फरेन्सिक चेक गर्ने हो, सत्य तथ्य समयमै निकाल्ने हो, त्यस पछाडि अदालतको चाहिँ आदेश आइहाल्छ। अहिले उहाँले ठ्याक्कै यो विषयमा चाहिँ तपाईँ पदमै भइरहँदाखेरि त बोल्न त मिल्दैन नि त, गाह्रो छ उहाँलाई पनि।
अनि अदालतले फरेन्सिक चेक गर्न पठाएको खोइ त, अनि
पठाइसक्यो त, त्यो त पठाइसक्यो, नेपाल प्रहरीलाई जिम्मा दिइसक्यो त, हो जिम्मा दिइसक्यो नि यो त।
पठाइसक्यो? कसले गर्छ फरेन्सिक चेक? जिम्मा दिइसक्यो?
मैले हिजै बुझेको यो कुरा चाहिँ होइन, यो के हुन्छ भनेर।
अब यसमा केही कुराहरू उठाएको
के मान्छेले यस्तो भने कि मान्छेले लेनदेनसँग सम्बन्धित चाहिँ यहाँ भने होइन, अब भोलिबाट चाहिँ तपाईँको यताको पनि कुरा बन्द हुन्छ, उताको पनि कुरा बन्द हुन्छ भनेर बाहिर अनगल प्रचार गऱ्यो नि त। त्यसमा मैले सोद्धाखेरि यो सत्य तथ्य आउँछ र म छु गृहमन्त्री, त्यस कारणले गर्दाखेरि आउँछ भन्ने छ उहाँहरूको कुरो। हेरौँ अब त्यो हामी चाहिँ तपाईँको छिटै चाहिँ यो कुरा सत्य तथ्य बाहिर आओस्।
त्यो अडियोमा नि केही कुराहरू तपाईँले हिजो हेर्नुभयो होला, टङ्क दाहालको पनि भिडियो हेर्नुभयो होला होइन, उहाँले पनि राम्रै कुराहरू उठाउनु भएको छ। बच्चाको आवाज आएको छ, बच्चाको आवाज आएको छ भने क्या। अनि भरे यसो बुझ्दै जाँदाखेरि त त्यहाँ पछाडि त नासा कलेज छ अरे, नासा कलेजमा कलेज मात्रै होइन स्कुल पनि छ, त्यहाँ स्कुलको विद्यार्थीहरू चिच्याएको जस्तो आवाज आएको छ। त्यो एउटा हुन सक्ने सम्भावना छ सर?
हो त। अब त्यो कलेज नासा कलेज, अब मेरो भाइ फर्स्ट ब्याच हो नासा कलेजको होइन, त्यसको चौथो पाँचौँ तलासम्म नासा कलेज छ। फेरि त्यहीसँग जोडिएको 5 तले भवन छ, त्यसको 5 तला फेरि कलेज छ, नासा कलेज छ। त्यसको पारिपट्टि फेरि ठ्याक्कै बाटो पारिपट्टि बास्केटबल ग्राउन्ड छ ठुलो होइन, त्यहाँ बास्केटबल खेलिरहेको हुन्छन्, त्यहाँको आवाज हुन्छ, कलेजकै आवाज हुन्छ। फेरि कलेजको प्रशासन पनि त्यही भवनमा छ, त्यही अन्नपूर्ण पोस्टको त्यो 9-10 तले भवनमा होइन। त्यस कारणले गर्दाखेरि त्यो उहाँ भिडियो बनाउने उहाँले पनि व्यक्तिले पनि त्यो राम्ररी बुझेर बनाउनु पर्थ्यो क्या, त्यो भवनमा के के चलिरहेछ यहाँ उहाँ भन्ने कुरा। त्यही एउटा कुराले चाहिँ त्यहाँ अलिक डाउट देखाइएको छ नि त भिडियोमा, कसरी हुन्छ बच्चाको आवाज होइन।
त्यही त, धेरैले चाहिँ त्यो भनेका छन् क्या।
त्यस कारणले गर्दाखेरि यो तपाईँले यो चाहिँ टाका काटेर उहाँलाई पठाउनु मिल्छ भने पठाइदिनु क्या। त्यहाँ नासा कलेज छ होइन 10-12 वर्षदेखि, हेर्नुहोस् त्यसको छेउमा फेरि अर्को बिल्डिङ पनि छ नासाको, उतापट्टि बास्केटबल ग्राउन्ड छ, ठ्याक्कै त्यही भवनमा नासा
त्यही भवनमा पनि नासा कलेज छ। ए हो, एकचोटि म गएको छु त्यहाँ।
कलेजको होइन बोर्डै त्यही भवनमा छ क्या।
बुझेको छु, एकचोटि म गएको छु।
अनि त्यही भवनको ग्राउन्ड फ्लोरदेखि सुरु हुन्छ प्रशासन, अनि चाहिँ तपाईँको चाहिँ क्लासरुम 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 त्यहाँबाट सुरु हुन्छ क्या।
ए अँ
त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ त्यो भिडियो बनाउने चाहिँ जो हुनुहुन्छ टङ्क दाहाल, उहाँले चाहिँ यो विषयमा अझै बुझेर अर्को भाग पनि यो विषयमा बनाउनु भयो भने अझै राम्रो हुन्छ सबैलाई बुझ्नको निमित्त। हेर्नुहोस् अब अगाडिपट्टि झन् पेट्रोल पम्प पनि छ त्यहाँ, सबै कुरा राखेर के होइन।
फेरि त्यो अडियो के भन्छ कसैको सबैको बराबर आएको छ, कोहीको ठुलो कोहीको सानो सुनिनु पर्ने भनेको छन्, त्यो त अब एडिटिङमा मिलाउनु मिलिहाल्छ नि, ठुलो सानो पार्न मिल्छ।
त्यति उहाँलाई थाहा रहन्छ त्यो कुरा चाहिँ। हेर्नुहोस् ठुलो सानो साउन्डलाई पनि समानान्तर बनाएर एउटै लयको बनाउनु मिल्छ भन्ने कुरा होइन।
त्यो कुरा उहाँले त त्यो कुरा
त्यो मिक्सिङ सिक्सिङ के के भन्छ त्यसलाई म त बुझ्दिनँ होइन।
त्यही त अडियो मिक्सिङ गर्न मिल्छ, त्यसमा साउन्ड नोइज सबै हटाउन मिल्छ होइन।
हो त्यो गर्न मिल्छ, त्यो गर्न मिल्छ। गीतहरूमा पनि त्यही गरे हुन्छ नि त होइन। तपाईँले पनि म यहाँ एडिट गर्दाखेरि त्यो हेरिरहेको हुन्छु, त्यही गर्नुभएको देख्छु। त्यो चाहिँ उहाँले कसरी के भन्नुभयो, अथवा पकेटभित्र राख्दाखेरि चाहिँ राम्रो आवाज नआउनु पर्ने भन्नुभएको छ, त्यो हाई क्वालिटीको भए त आइहाल्छ नि हेर्नुहोस् जहाँ राखे पनि होइन। त्यहाँ ढोकाको आवाज मजाले चुइँचा न चुइँचो आइरहेछ होइन।
जस्तै एउटा कुरा यसले चाहिँ के संशय कसरी पैदा गरायो भने जुन इजलासको बारेमा, त्यो पनि संवैधानिक इजलासको बारेमा त्यहाँ प्रश्न उठेको छ। त्यो संवैधानिक इजलासमा अहिलेका न्यायाधीश आनन्दमोहन भट्टराई समावेशै हुनुहुन्थेन, त्यसको इजलासमा उहाँ त्यो बेन्चमै हुनुहुन्थेन भन्ने कुरा आइसके पछाडि तर त्यहाँ के भयो भने पछि त्यो भित्र जाँदाखेरि त्यहाँ चिनापर्ची गराउँदाखेरि आनन्दमोहन भट्टराईको नाम त कहीँ पनि आउँदैन नि होइन। तपाईँले सुन्नुभयो, त्यो होल अडियो सुन्नुभयो होइन। तर पछि जब बाहिर आउँछन्, बाहिर आइसके पछाडि उनले फोनमा आफ्नो बस कसलाई गर्दाखेरि चाहिँ फ्याट्ट आनन्दमोहन भट्टराईको नाम लिन्छन्। अब उनी कन्फ्युज पनि भएको हुनसक्छ नि त त्यहाँ के कुरा हो नि त्यो बिचमा, सायद होइन अब सम्मानित न्यायाधीश द्वय त्यहाँ नहुन पनि सक्नुहुन्छ।
होइन, दुई तिनवटा कुरा के यसमा होइन। अब हामीले यो सबै अदालतले गर्ला यो कुरा त, तर त्यस पछाडिको त्यो पार्ट 2 र पार्ट 3 छ नि, यो पार्ट 2 र पार्ट 3ले झन् थप पुष्टि के गरेको छ भन्दा त्यही केसको अघिल्लो दिनसम्म कुरा हुनु, अनि त्यो दायाँ बायाँ हुने बित्तिकै फेरि पर्सिपल्टबाट त्यही मिडियाले फेरि एउटाले सम्पादकीय नै लेख्नु, त्यही केससँग सम्बन्धित भएर अर्कोको चाहिँ आर्टिकलै आउनु। हेर्नुहोस् होइन, अन्नपूर्ण पोर्टमा आर्टिकल आउनु, कान्तिपुरमा सम्पादकीय नै आउनु हो।
13वटा स्टिङ अपरेसनमा तिनै व्यक्ति भनेर फेरि
अनि कसले लेखाएको छ त्यो भन्दा फेरि तिनै त्यो काफ्ले थरका मान्छेले लेखेको पनि देखिन्छ। बलियो आधारहरू धेरै छ। अझै त्यहाँ के भनेको छ भने 100 भाग अझै आउन बाँकी छ भनिएको छ, को कसको हो फेरि हेर्नुहोस् हो त, 100 भाग आउन बाँकी छ भनिसके पछाडि त त्यहाँ त धेरै हुनेवाला छ।
हो र? ए भनेपछि त सुनियोजित तरिकाले यो बन्द गराइएको रहेछ।
ए हो, यो त धेरै हुनेवाला छ क्या।
र अर्को कुरा नि सर,
यहाँ त मिडियाका मालिक मात्रै होइन, यो दलका मालिकहरू, न्यायालयका मालिकहरू यहाँ धेरै चाहिँ तपाईँको फोहोरमा जानेवाला छ। यो दिल्ली बजारमा मात्र होइन, अब अन्त अन्त पनि जेल बनाउनु पर्ने स्थिति, बाँसबारीतिर त्यो चौधरीले हटेको जग्गामा 10 रुपियाँ पनि जेल बनाउनु पर्ने स्थिति छ क्या। त्यस पछाडि अब यो सबै चाहिँ
त्यस्तो त नेपालको इतिहासमा हुँदैन होइन। त्यसमा
सुन्नु न सुन्नु, अब आयो भने बालेन शाह जस्तो जङ्गबहादुर आयो भने हुँदैन, कसो कुरा सुन्छ ल ढडाप्प हालिदिन्छ त।
बालेन भने बालेन हो नि, अरू सबै टालेन हो,
अनि गडाप्प लगाएर हालिदिएपछि अनि यसका चाहिँ कसैले उयो गरेर हुन्छ? यिनका कार्यकर्ताहरू 2-4 हजार यसो गरौँला, जनताले चाहिँ तपाईँको भाटा हानेर लड्दैन, कोदालो पासो हानेर।
सबै बालेन हुँदैनन् होइन। एउटा कुरा के भने नि, जस्तो फरेन्सिक जाँचको लागि त्यो गइसक्यो होइन, अब नेपाल प्रहरीसँग अप्सन छ नि त सर, त्यो अडियो साँच्चीकै हो कि होइन, त्यो जुन दिन भनिएको छ त्यो दिनको डेट त नोट छ, त्यहाँ को को मान्छे भनिएका थिए ती मान्छेहरूको मोबाइल नम्बर पनि होला। र अहिले सुविधा के छ भने तपाईँको हामीले त्यहाँको लोकेसन, मोबाइल लोकेसन त ट्र्याक गर्न सकिन्छ होइन। अब त्यो टेलिकमसँग त्यो सुविधा मागेर त्यो मोबाइल लोकेसन ट्र्याक गरेर त्यो दिन ती व्यक्तिहरू एकै ठाउँमा थिए भन्ने कुरा पत्ता लगाउन सक्छ होला नि त सर, के छ यसको आधार?
हो कति होला हेर्नु त, यो कति सजिलो उपाय छ। यहाँ त धेरै उपायहरू छ अहिले हेर्नुहोस् होइन। यो प्रविधिको हो, प्रविधिको उचित प्रयोग गर्न सकियो भने यहाँ धेरै ठुला ठुला केसहरू पनि चाहिँ तपाईँको चाहिँ त्यसमाथि राम्रो अनुसन्धान हुन सक्छ धेरै हो होइन।
मजाले सकियो नि त, किन नेपाल प्रहरीले त त्यो गरिरहेको पनि हो। मोबाइल चाहिँ यिनीहरूको सबैको जफत गरिहाल्नु पऱ्यो, किनभने यो त एलिगेसन हो नि त, तुरुन्तै यिनीहरूको मोबाइल जफत गर्ने हो कि मान्छेहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्ने हो कि सिआइबीले तुरुन्तै गर्नु पऱ्यो क्या।
अनि हो गर्न पर्दैन।
यदि त्यो अडियोको बारेमा सत्य तथ्य छानबिन गर्नको लागि यदि नेपाल प्रहरीमा गएको हो भने चाहिँ सबैलाई कराब पार्नु पऱ्यो नि,
दुईवटा कुरा यसमा पनि यो सबै गर्न पर्छ एउटा कुरो। दोस्रो कुरो हामीले फेरि के मात्रै पनि भनिरहेको छैनौँ भन्दा यदि सिधा कुराले कपोकल्पित र भ्रामक हिसाबले स्टोरी लेखेको हो भने हामीले त्यो पनि भनिरहेको छौँ र पात्र खडा गरेको छ भने उसलाई पनि हदैसम्मको कारवाही हुनपर्छ।
जेलै हाल्नु पऱ्यो नि।
हो, हदैसम्मको कारवाही भनेको त्यही हो। तर त्यो उसले दोष लगाएको पक्षले यदि यो करोडौँको डिल अदालतलाई प्रभावमा पारेर यो गरेको हो भने चाहिँ, गर्ने प्रयास गरेको हो भने चाहिँ यो त फेरि अक्षम्य अपराध भयो। हेर्नुहोस्, अनि त्यो व्यक्तिलाई पनि त कारवाही हुन पर्यो नि।
त्यो त पुष्टि नै हुँदैन रहेछ सर। मलाई आज डाक्टर मिश्रले के भन्नुभयो भने दरबार हत्याकाण्डको जसरी पुष्टि भएन, मदन भण्डारीको जसरी पुष्टि भएन, तपाईँलाई लेखेर दिन्छु यो डार्क फाइल्सको कुनै पनि पुष्टि हुँदैन भन्नुभएको छ उहाँले। यो भयो भने अदालतको रेपुटेसन कहाँ पुग्छ?
अब यस्तो
त्यसै अदालतको मानहानि लगाएको छ भन्नुभएको छ उहाँले।
हुन्छ, सुन्नु न, यो यस्तो हुन्छ,
सानो शक्तिले होइन है भन्नुभएको छ उहाँले,
त्यो ठिक हो, उहाँले भनेको कुरो ठिक हो।
सानो शक्तिले होइन भन्नुभएको छ उहाँले।
सानो शक्तिले होइन, यो ठुलै शक्तिले हो यो गरेको होइन।
र यो अडियो दिएको पनि सानो शक्तिले होइन पो भन्नुभएको छ उहाँले त।
हो, त्यो पनि हुनसक्छ। कहाँ चाहिँ तपाईँको सानो शक्तिले होइन,
हिजो रको मान्छेलाई यहाँ काठमाडौँ झारेर आफ्नो पावर कसले देखाएका थिए तिनलाई सिद्ध्याउनको लागि त्यसको अपोजिट ग्रुपले कसरी सिद्ध्यायो भनेका छन्।
त्यो पनि हुनसक्छ।
हिजो रको चिफलाई गाडीमा घुमाएका कसरी थिए, काला पत्थर लगाए कसरी थिए, त्यसलाई सिद्ध्याउनको लागि अपोजिट ग्रुपले चाहिँ यो सजेस्ट गर्यो भनेको छ कि
हेर्नुहोस्, हो, अनि कसले गाडीमा हो, कसले गाडीमा घुमायो, बुढानीलकण्ठको घरमा लगेर कोसँग कसले भेटायो होइन, 2-4 घन्टा भेटायो नि, हो त।
हो र?
बुढानीलकण्ठको आफ्नो घरमा लगेर भेटायो नि त बालकोटको मान्छेलाई, साउलाई, रको मान्छेसँग।
हो त।
अनि उही मान्छेको अनि ऊ अनि अर्को ल हेर्नु त, अनि कसैले छुन सक्छ? बिग सटहरू हेर्नुहोस्, उनीहरू भनेको यो देशको। त्यस कारण त मैले हिजो भनेको यो दुईवटा विषय नबोल्नु है।
अहिले भारत इलेक्सनमा बिजी भएको बेला अहिले अपोजिट के भन्छ शक्तिले चाहिँ यो खेल्यो भन्नुभएको छ उहाँले।
त्यो पनि हुनसक्छ, शान्ति शक्तिले त्यो दिया होइन होला। हेर्नुहोस्, कहाँ शान्ति शक्तिले,
हिजो महराको चाहिँ भारतीय दूतावासले लिक गर्दै होइन भन्दैछन्, महराको अडियो।
अब के हो त्यो त म बुझ्दिनँ, तर सुन प्रकरण पनि त्यही भन्छन् मान्छे। हेर्नुहोस्, नेपालीले त्यो चाहेर समात्न सकेको होइन, त्यो उनीहरूले चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन दिएर समातिया भन्छ। यहाँ ठुल्ठुलो जे जे प्रकरण भइरहेको छ, नेपालीको त्यो चाहना हुन्छ कि हुँदैन त्यो पनि पत्तो भएन, यिनीहरूसँग त्यो क्षमता छ कि छैन त्यो पनि पत्तो भएन। तर उनीहरूले ट्याक ट्याक दिन्छन् अनि यिनीहरूले चाहिँ कारवाही गर्छन्, अगाडि बढाउँछन्, तर कारवाही गर्न पनि सक्दैनन् फेरि। हेर्नुहोस्, यिनीहरूको ल्याकत हेरिरहेको होला क्या उनीहरूले पनि, तिमीहरू के गर्न सक्दो रहेछ प्रमाण दिँदा पनि भन्ने पनि होला। र अब एउटा बाँकी रहेको न्यायालय पनि ध्वस्त बनाउने डिजाइन अन्तर्गत पनि होला यो। हेर्नुहोस्, न्यायालय भन्थ्यो होइन, न्यायालय नि के भयो, सिद्धिएन, कसले चलाउनु रहेछ भन्न पनि होला।
न्यायालय चोलेन्द्रले आरोप लाउँदाखेरि न्यायालय नसकिने, चोलेन्द्र विरुद्ध यिनैले आन्दोलन गर्दाखेरि न्यायालय नसकिने, अनि यो आरोप लाग्दाखेरि चाहिँ न्यायालय सकिन्छ, शुद्धिकरण हुन्छ सर। यो त एकदम गलत गलत भाषा बोल्नुभयो तपाईँले।
हो, अब सुन्नु न, अब यो कस्तो छ, देश अनुसारको भेष कुरा गर्नु परेन। यही देश होइन सुशीला कार्कीलाई महाभियोग लाउने, यही देशको होइन। चोलेन्द्र शमशेरलाई कसरी चाहिँ तपाईँको झुन्याइ झुन्याइ चाहिँ तपाईँको चाहिँ न्यायालयमा गरेको, हाजिर गराएको कसले? यिनीहरूले होइन। कस्तो अन्याय गरेको चोलेन्द्र शमशेरलाई।
अनि चोलेन्द्रलाई बहालवाला प्रधान न्यायाधीशलाई भ्रष्टाचारी भन्दा चाहिँ अदालतको मानहानि भएन है, फेरि भन्ने यिनै बारका मान्छे न्यायाधीशहरू।
अनि
अनि आज
त्यो भएर त्यत्रो दिन आन्दोलन गरेन भने के चोलेन्द्रलाई छिर नदिए होइन।
गेटबाट भित्र छिर्न दिए।
अनि
अनि आज मिडियाले के भन्छ एउटा फाइल्स निकाल्दाखेरि चाहिँ कसरी अदालतको अपमान भयो, मैले यो बुझिनँ कि सर।
ल हेर्नु त, त्यो नेपाल बार त्यो सर्वोच्चको छेउमा राख्नुको कारणै के हो भन्दा उनीहरूको चाहिँ तपाईँको सफ्टवेयर पनि मान्छे मात्रै भित्र छिराउने हो क्या, नत्र ढोका गइहाल्ने, सर्वोच्चको गेटा गइहाल्ने, आन्दोलन गरिहाल्ने। हेर्नुहोस्, त्यतिमा चोलेन्द्रलाई कस्तो किसिमको शब्द प्रयोग गरेर यिनीहरूले त्यहाँ चाहिँ नारा लगाए, त्यहाँ मैले भन्न सक्दैन।
त तर मम भनेका छन्, त तर मम गरेका छन्।
ल यस्तो चाहिँ शब्द प्रयोग गरेका छन् कि त्यहाँ त सिधाको सिधा सबै चाहिँ जेलमा सर्ने स्थिति हुन्छ। प्रधान न्यायाधीशलाई त्यो बोल्न पाइन्छ? त्यस्तो बोलेका छन् तिनीहरूले त्यहाँ पार्टीको क्याप लाएका वकिलहरूले के, बारका पार्टीको क्याप लाएकाहरूले त्यस्तो गरेका छन्। अनि म अचम्म लाग्ने कुरा चाहिँ के, अब ठुलो ज्यान अग्लो ज्यान ठुलो स्वरमा बोल्न सक्नेले जे बोल्दा पनि हुने भए त छुट्टै कुरो हो, होइन भने वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, झगडिया घुस ल्याउँछन् भन्दा चाहिँ अदालतको मानहानि नहुने। हेर्नुहोस् है, च्याप्पै समातेर त्यति बेलाको प्रधान न्यायाधीशले कसले खान्छ अरे घुस भनेर अनुसन्धान थाल्न पर्दैन? तैँले कसलाई घुस दिएको, कुन न्यायाधीशलाई भन्न पर्दैन?
त्यो त एउटा मान्छेले मात्रै भने हो त, स्वयं चोलेन्द्रले भने होइन, झगडियासँग बसेर मर्ने गरी जाँड खान्छन् अनि के भन्छ गाडीमा बोकेर लगिदिनुपर्छ भन्नुभएको छ उहाँले।
हो, अनि ल हेर्नु त, कतिपय न्यायाधीश
त्यो हिजो एकजना अधिवक्ता आउनुभएको थियो, उहाँले भन्नुभएको छ दिल्ली बजारमा त यहाँ सकिए पछाडि झगडियासँग दिल्ली बजार गएर जाँड खान्छन् त उहाँले भन्नुभएको छ।
जाँड हाने डिल हुने दुईजना पिएसओले समातेर गाडीमा हालिदिनु पर्ने त्यस्तो स्थिति हुन्थ्यो अरे। अब तिनी मान्छेहरूले सर्वोच्चको न्यायाधीश छन्, मान्छे त्यो भन्छन्। हेर्नुहोस्, त्यति बेला चोलेन्द्रले भन्यो नि त कैलाश सिरोडा ल्याएर चाहिँ प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर, यही प्रकरण पछाडि त रहेछ नि त्यो कुरा पनि होइन।
त्यो त के कुरामा मिलेन छ भन्ने कुरा त प्रश्न भएन,
अनि सबै कुरा अनि सबै चाहिँ कस्तो छ सञ्जाल हेर्नुहोस् त।
मिलाएको छैन।
त्यस कारणले गर्दा तपाईँ यसको चाहिँ मुख्य मूल जरो चाहिँ तान्दै जाने हो भने यो सबै कुरा चाहिँ सत्यताको नजिक हो कि भन्ने चाहिँ हामीलाई पनि आभास हुन्छ।
होइन, कान्तिपुरलाई नै के कुरामा चित्त बुझेन, कान्तिपुरकै मानहानिको मुद्दा कि केमा गर्न खोज्दाखेरि गोपाल पराजुली कहाँ पुगे तपाईँलाई थाहा छैन है, उहाँसँग त मैले अन्तर्वार्ता पनि गरेँ होइन।
हेर्नुहोस् ल हेर्नु त। अनि
चोलेन्द्र त यसरी गोप्य मिटिङमा जाँदो रहेछ नि त होइन। अब यो अडियो यदि साँचो हो भने है, फेरि अहिलेसम्म त हामीलाई थाहा छैन, तर हामी यसलाई सपोज मात्रै मान्दैछौँ होइन।
त्यही काम बिग्रियो, त्यस पछाडि त खेदाइरहेछ नि त नि सबैले।
हो, अनि त्यही रहेछ, खेद्या रहेछ, खेद प्रधान न्यायाधीश बनाइदियो।
त्यही सेटिङमा काम बिग्रियो नि, के खेदाइरहेछ। अनि उनले भन्दा रहेछन् अनि कैलाश सिरोहीलाई ल्याएर प्रधान न्यायाधीश बनाइदियो।
ल हेर्नुहोस् त कस्तो सेटिङ छ भनेपछि अब यो कुरा पनि त्यो राख्नु पऱ्यो क्या भिडियो बनाउनेहरूले पनि क्या, यो कनेक्सनहरू, शम्भु थापाले भनेका कुराहरू होइन, शैलेन्द्र शमशेरले संसदीय समितिमा बोलेका कुराहरू, त्यहाँ जिउँदो एउटा सांसद हुन्थ्यो भने श्रीमान तपाईँले कैलाश सिरोहीलाई प्रधान न्यायाधीश बनाउनु भन्नुको अर्थ के हो भनेर समात्नु पर्दैन, ती सिराप्पा घाँटी समात्नु पर्दैन, खोइ त कसले समात्यो त?
हो त,
छुनु हुँदैन। ल हेर्नु सातो सबैको।
अहिले बोल्न सकेका छैनन् यस्ता पानी मरुवाहरूको कुरा गर्छ।
अनि सब चाहिँ अहिले जिउँदो छ कि नेपालको सांसदहरू मरेको छ, ठेगाना छैन, कोही बोल्न सकेको छैन, नयाँ पुरानो कोही बोल्न सकेको छैन यो केसमा।
पानी मरुवा
हेर्नुहोस्, अनि तपाईँ चाहिँ अब पत्रकार महासङ्घले विज्ञप्ति निकाले, त्यो चाहिँ तपाईँ बाध्य भएर निकाले मात्रै। ल म भन्छु नि, ल म आह्वान गर्छु, ल 10,000 पत्रकार 10,000 क्यामेरा बोकेर भोलि सडकमा आऊ त के हुन्छ परिस्थिति?
होइन, यत्रो दल बोल्न सकेका छैनन्, अब यी बोल्छन् त भने क्या।
कोही सक्छ? त्यही भएर भनेको
आज केपी ओलीले बालेनलाई घोच्न सके होइन, तर अदालतको विषयमा त बोल्न सकेन। उनले एकदम घुमाउरो पाराले बोले।
हो। हिजो के भन्थे, हिजो यिनीहरू के भन्थे यिनीहरू नि हेर्नुहोस्, कोही भृकुटी मण्डपमा बसेर, कोही चाहिँ तपाईँको चाहिँ दरबार अगाडिको त्यो प्राङ्गणमा बसेर अदालतलाई कसरी धिक्कार्थे यिनीहरू त्यति बेला। हेर्नुहोस्, दायाँ बायाँ होइन कि होइन है, निर्वाचन आयोग अदालतलाई हेर्नुहोस्।
कहाँ के
अनि
अदालतबाट यस्तो फैसला हुँदैछ भनेर भने पनि यिनीहरूले हो नि त, यिनीहरूलाई पहिले थाहा थियो नि त, भने हो नि त।
अनि अनि फैसला हुनुभन्दा अगाडि हो, फैसला हुनुभन्दा अगाडि यिनीहरू भन्ने, अनि भाषण गर्दै हिँड्ने, यस्तो हुँदैछ खबरदार भन्ने यिनीहरू नि हेर्नुहोस्।
अदालतमा सेटिङ हुनसक्छ भन्ने त ओली हो नि, प्रचण्ड हो नि।
अनि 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 त्यस पछाडि त्यति बेला चाहिँ मानहानि नहुने, त्यस पछाडि मानहानि नहुने त्यो बेलामा चाहिँ। अनि न्यायाधीशहरू नियुक्ति भइसकेपछि बल्खु दरबारमा लड्डु लिएर गएको नि हामीले देखेको हेर्नुहोस्, सानेपा दरबारमा लड्डु बोकेर गयो नि हामीले देखे, पेरिस डाँडामा लड्डु बोकेर गयो नि हामीले देखेको हेर्नुहोस्, पत्र पत्रिकामा आएको है बाह्र भाइहरूले छापेको लड्डु बोकेर गयो फलान फलान न्यायाधीश फलानु घर भनेर। अनि सुशीला कार्कीले भने होइन, रमेश लेखकले फलानु व्यक्ति चाहिँ न्यायाधीश हुनु भएन भने पार्टीमा गुम्र्यामा आउँछ भनेर मलाई फोन गरेर चाहिँ तपाईँको दबाब दियो भनेर सुशीला कार्कीले भने होइन, रमेश लेखकको नामै लिएर। अनि यस्तो चाहिँ गर्दाखेरि अदालतको मानहानि नहुने।
त्यही लोकमान सिंह कार्कीको मुद्दामा चाहिँ मलाई प्रचण्डले सिधै के भन्छ 10 करोड होइन सिधै मलाई दबाब दिए भन्नुभएको छ त उहाँले।
10 करोड त्यो र 10 करोडको अपराध आयो भनेर त भएको श्रीमानले बोल्नु नै भएको छ त।
मलाई श्रीमानको त मैले सुने होइन, तर
सुशीला कार्कीको श्रीमान के सुवेदी समथिङ के होइन, अनि दुर्गा सुवेदीले बोल्नु नै भएको छ त, खाइदिनु पऱ्यो अरे हेर्नु, 10 करोड खाइदिनु पऱ्यो अरे, यही छ शब्द हेर्नु न तपाईँले।
दुर्गा सुवेदी त हो नि। ठिकै छ, यता नजाऊ सर, मैले उठाउनु खोजेको कुरा चाहिँ आज केपी ओलीलाई सुन्नु न।
अनि त्यस कारणले गर्दा यो देश सुन्नु हो, यो देशमा त्यही भएर मैले भनेको खाइदिनु पऱ्यो क्या। हेर्नुहोस्, तपाईँ नखाने कुरा नगर्नुहोस्, खाइदिनु पऱ्यो कुरा गर्नुहोस् क्या। तपाईँ खाइदिनु पऱ्यो भन्ने लाइनमा जानुभयो भने तपाईँको चाहिँ तपाईँलाई पशुपतिनाथले पनि रक्षा गर्छन्। हेर्नुहोस्, यो खाइदिनु पर्नेहरू भन्ने नै चाहिँ तपाईँ धेरै बाँचिरहेको छ, के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, खाना हुँदैन भन्ने त हेर्नु त अकालमा ज्यान गुमाउनु परेको, दरबारभित्र चाहिँ तपाईँको चाहिँ हत्या भएको हेर्नुहोस्, ऊ चाहिँ तपाईँ भुस हालेर रोडमा भुस हालेर उहाँ दास ढुङ्गा चिप्लाइदिएको, यस्तो हुन्छ खानु हुँदैन भन्नेको।
सुन्नु सुन्नु,
तर खाना हुन्छ, खाना पर्छ भन्नेहरू तिनवटा किडनी झुन्ड्याएर पनि, चारवटा किडनीको डल्ला झुन्ड्याएर पनि हेर्नु, आन्द्रा जोडेर पनि होइन, अनेक गरेर पनि बाँचिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि खाना पर्छ। ऊ हिजो मात्रै एउटा रिपोर्ट बजिरहेको थियो, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, न्युज 24मा हाम्रो पूर्व राष्ट्रपतिज्यूले 1,94,000 चाहिँ घर भाडा भनेर बुझ्नु हुँदो रहेछ कि महिनाको 1,94,000।
कसले
रामवरण यादवले हिजो सिधा कुराले निकालेको छ महिनाको भने महिनाको घर भाडा रामवरण यादव डाक्टर साहबको, जो लडेर चाहिँ तपाईँको चाहिँ डाक्टर हो तर लडेर चाहिँ तपाईँको बिताउँछन् दिनभरि, उनको महिनाको घर भाडा राज्यले दिने 1,94,000।
कति वर्षको कति?
हेर्नुहोस्, हिजो रिपोर्टै निकालेको छ न्युज 24मा, के जैरू भन्ने पत्रकार छ नि एकजना, वीरेन्द्र जैरूले, हेर्नुहोस् सिधा कुरामा यस्तो छ।
वीरेन्द्र जैरू सिधा कुरामा
अनि यस्तो देशमा बसेर अनि तपाईँ खानु हुँदैन भन्ने, त्यस कारण त तपाईँलाई यो खाना हुँदैन भन्नुभयो भने अदालतको डन्डा खानुहुन्छ है तपाईँले।
खोइ त त्यो पदबाट रिटायर भए पछाडि त
हो, प्रशासनको डन्डा अदालतको डन्डा पर्छ, त्यो खाना हुन्छ भन्नुहोस्, खाना पर्छ भन्नुहोस्। त्यही भएर मैले के भने अस्तिदेखि भनेको छु, ए न त्यहाँ ल खाइदियो न लुटेर, यिनीहरूलाई माटो कोपारेर पनि खान नपाओस्, सडकमा आउँदैन त यिनीहरू। त्यही भन्दैको खै खै अझै पनि हेर्नु त तात्दैन, बरु हरियो पासो बनाउँछन्, फाटेको चाहिँ तपाईँको चप्पल लाएर नि विदेशै कुद्या हुन्छन्।
अब उपनिर्वाचनमा तपाईँको एकदम होइन शानदार जित हासिल गरे पछाडि केपी ओलीले आज बालेनलाई ठाडो च्यालेन्ज दिनुभएको छ।
हेर्नु,
नाम चाहिँ लिनु भएन उहाँले होइन। गरिबको छोरो हुन्छ डोजर चलाउने, त्यही गरिबको छोरालाई प्रयोग गरेर गरिबको झोपडी भत्काउनको लागि नपठाउनुहोस्, डोजर चलाएर गरिबको झोपडी भत्काउन नपठाउनुहोस्, प्लास्टिकका तराहरू भत्काउन नपठाउनुहोस् भनेर अहिले उहाँलाई सुकुम्बासीको माया लाग्न थालेको छ सर।
ठिक्क भयो जनतालाई, ठिक्कै भयो, ठिक भयो क्या, उसले ठिक गरे आज।
इलाममा जिताएर पठाए होइन, अब के हुन्छ हेर्दै जाउँ न। बझाङमा जिताएको होइन, अब भाले भएन। अब देख्नु भयो नि हर्केलाई त हानिसकेको थियो अस्ति नै, अब बालेनलाई हान्न थाल्यो, देख्नुभयो नि। जनता यस्तो बुद्धु भएपछि हुन्छ। हर्केलाई त उहाँ धरानै गएर हानिहाल्यो, हेर्नुहोस्। अब बालेनलाई पनि हान्न थाले, हेर्नुहोस्। हौसे कै नि, हौसेन।
हौ सरी
इलाममा जिताएर पठायो, बझाङमा नै जिताएर पठाएपछि अब हौसेन शब्द एमाले।
सुकुम्बासीलाई होच्याउने घोच्ने होइन, चलाउने काम नगर्नुहोस् भन्न थालेपछि
अनि देशै एमाले रहेछ, देशै एमाले रहेछ भन्न परेन। अब त्यति मात्रै होइन, अब यो विधेयक सिधेयक के के पास हुन्छ। अब यो थापथलीको सुकुम्बासी टोलमा सबै एमालेको चाहिँ मजदुर रहेछ त्यो। हेर्नु सुकुम्बासी भनेको यहाँ घर रहेछ होइन कोटेश्वरमा ठुलो, अस्तिको सुकुम्बासीको नेताको दुईवटा घर रहेछ, हेर्नुहोस्, दुईवटा हुकुमबासी हेर्नुहोस्, नेता छ सुकुम्बासीको, अनि जग्गा रहेछ उनीहरूको कति 24-24 आना होइन त्यहाँ, त्यो सुकुम्बासीभित्र फेरि भाडामा लाएर रहेछ 4-4 आना आधारले, हेर्नुहोस्।
हो त। दुईटा हुकुमबासीको दुई ठाउँमा घर हो र
अनि सबै कुरा आइसक्यो त। अनि यत्र मोटो मोटो सिगरेट लाउने फेरि हेर्नुहोस्, अब सिगरेट लाउनै हुँदैन चाहिँ भने होइन फेरि, पौरा गऱ्यो भने हुन्छ। अब कोहीको छोरी डाक्टर रहेछ हेर्नुहोस्, अनि छोरी अस्ट्रेलिया फेरि यहाँ भएको पनि गाडी रे, अनि किन 4 आनाभन्दा बढी राखेको भने त छोरी हस्बेन्ड डक्टर छ, गाडी ल्याएर पार्किङ गर्नुपर्छ, अनि किन सुकुम्बासी बस्तीमा बस्छ त, हामी त सुकुम्बासी हो, गरिब हो भन्छ फेरि।
अस्ट्रेलिया।
ल हेर्नु, गाडी चढ्ने छोरी डाक्टर भए मान्छे समेत त्यो ठाउँ छोड्न सक्दैन। कस्तो हाम्रो मानसिकता कस्तो छ, एउटा नेपालीको मानसिकता कहिले पनि सुध्रिँदैन यिनीहरू।
म
हेर्नुहोस्
पनि सुकुम्बासी रहेछु नि सर। अहिले बुझ्दै जाँदाखेरि त अब मेरो नाममा एक टुक्रा पनि जग्गा छैन, बाउबाट अंश लिएर त्यो भएको पनि बेचेर खाइसक्यो।
ल, म झन् सुकुम्बासी प्योर है, अनि मेरो नाममा त केही नै छैन, अनि
एक टुक्रा जमिन हाम्रो काहीँ पनि छैन। अब यो सुकुम्बासी आयो कता छ, यता दर्ता गराउन जानु पर्ने भएको छ क्या।
मेरो नाममा त झन् केही छैन, हेर्नु केही छैन क्या अहिले।
भनेपछि तपाईँ पनि सुकुम्बासी, अब यो दर्ता कहाँनिर चारना जग्गा हेरेर कब्जा गर्नु पऱ्यो कि सर?
अनि सुकुम्बासी अनि अब के भन्छ अनि अब हामी चाहिँ बरु यहाँ भाडातिर बसिरहेको छौँ, अनि चाहिँ अब त्यत्र घर भए चाहिँ जमिन पनि भए घर भएको पनि हुकुमबासीहरू चाहिँ सुकुम्बासी सुकुम्बासी भनेर बसिरहेछन्। त्यस कारणले गर्दाखेरि नेपाली एकपट्टि चेत्नुपर्छ, नेपालीले कुकुरले नपाएको दुःख पाउनुपर्छ भनेको छु क्या मैले एकचोटि। अनि बल्ल चेतेर चाहिँ तपाईँको चाहिँ अनि बालेन साह्रै रहेछ भनेर बालेन शाहको पछाडि लगाइसकेपछि अनि बल्ल एउटा युगको सुरुवात होला, होइन भने अब यी सबै भाले हुन थालिहाल्यो। बिस्तारै बिस्तारै सबैले घेरेर अब बालेन शाहले हेर्नुहोस् त अहिले रोजगारी मेला के के गरिरहेछन् हेर्नुहोस् होइन, सिप उत्पादक सिप सिकाउने अनेक अनेक भनिरहेछन्। अब यस्तो सबै 753वटै स्थानीय तहले यो गरे त राम्रो हुन्थ्यो नि, तर अरूलाई के छ भन्दा खानै ठिक छ, नेतालाई चित्त बुझाउँदा पनि ठिक छ, नेतालाई एयरपोर्टमा स्वागत गर्न जानु पऱ्यो, फेरि कस्तो हाम्रो परम्परा छ, नेता जिल्ला आउने भएपछि सबै स्वागत गर्न जानुपर्छ खादा बोकेर हेर्नुहोस् एयरपोर्टमा। अनि यस्तो भेडोहरू भइन्जेल अनि यो देश बन्छ त। हो बालेन जस्तो हुनुपर्छ, खादा पनि नलाउने माला पनि लाउने नमान्ने। हेर्नुहोस् हुने बिरुवाको चिल्लो पात सुरुबाट थाहा हुन्छ क्या। हेर्नुहोस्।
यस्तै छ सर, यहाँको चलन भने जस्तै हो। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।